सूर्यको ताकत देखाइदिनु पर्यो ल। जेसुकै भन्यो भने बाल छैन। उता चाहिँ मामाहरू गर्नु हुँदो रहेछ पुरै। यहाँ फेरि अब दुई दुईजना बाजेहरू। एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा सेवा हो। म चाहिँ तपाईँहरूको आफ्नै प्यारी सम्झिना। आज पनि हामी श्रमदानमा। तिमीहरूले जेसुकै भन्यो भने बाल छैन है मलाई। त्यो तिमीहरूले कमेन्टमा यति त्यो मैले अरूहरूको कमेन्ट लगाइदिनु भएको थियो, मैले त उयो भएन, तर कमेन्टमा के के लेखेको तिमीहरूले लेख्दा पनि केही फरक चाहिँ पर्दैन होइन। अनि हामी चाहिँ आज माथि चिन्डे फेरि श्रमदान छ नि त। अस्तिको सुरु लटमा गएको थियौँ हामी, त्यहाँदेखि चाहिँ गएको थिएनौँ सेकेन्ड लटमा। अनि त्यहाँदेखि आज चाहिँ हामी जान आँटेको फेरि। मेरो बहिनी चाहिँ हिँडिसकेको छ अगाडि, अब म पनि हिँड्दैछु। साथीहरू हामी चाहिँ जाँदैछौँ, तल अङ्कल हुनुहुन्छ नि त, अनि अङ्कलले हामीलाई पुऱ्याइदिने कुरा जस्तो गर्नुभयो त्योहरू। अनि यहाँ कन्ट्याक्ट नम्बर दिनुहुँदैछ क्या हामीलाई, अनि त्यहीँ तल जाने अनि फ्रीमा ल। साथीहरू हामी चाहिँ यहाँ राम अङ्कललाई पर्खिँदै बसिरहेको छौँ त। कल गरेको कल पनि उठाउनु भएन, कताबाट आउनुहुँदैछ थाहा पनि छैन। त्यहाँ बिचमा साथीहरू हामी चाहिँ यहाँ जानकी चोकमा आएर पनि भेला भएर यहाँ आइरहेछौँ, तर नेपाली टाइम चाहिँ साह्रै खतम रहेछ, कोही आएको छैन, एक दुईजना मात्रै छ। तल ख्याम अङ्कलहरूलाई भेट्यौँ होइन, मान्छेहरू चाहिँ कोही भेला भएको रहेन रहेछ। हामी चाहिँ यहाँ थचक्क बसिरहेको छौँ यहाँ पुलको छेउमा, पुलकोदेखि अलिक माथितिर हो नि त मान्छे चाहिँ भएको यस्तै हो नेपाली टाइम भएतिर अब 8 बजी हिँडिन्छ होला यहाँबाट, त्यस्तै लागिरहेछ मलाई। होइन देखेको हो तर वास्ता नगरेको। साथीहरू चाहिँ यही रहेछ, तर मैले वास्ता नगरेको छ क्या साथीहरू यो जानकी चोक। ओइ आज तर मौसम चाहिँ दामी खुलेको छ है साथीहरू, ऊ माथि जानुपर्ने हामी, मौसम चाहिँ दामी खुलेको छ। तर अस्तिको जस्तै हुनुपर्ने हो क्या मौसम चाहिँ है, भुइँ जस्तो। साथीहरू भर्खरै यति बेला हुँदैछौँ हामी, अरू मान्छे कुदिसक्यो। हामी चाहिँ अब चलिसकेको गाडीमा यस्तो अस्तिको जस्तै फेरि, अस्ति चाहिँ बस उयसमा गएको थियौँ, अहिले पनि त्यही हो। बोजूहरू छ है तर बेसी बाजे बोजू।
सँगै निक्लेको हिँड्दै हिँड्दैन। म त।
साथीहरू हामी चाहिँ यस्तो जाँदैछौँ, यस्तो चेपिँदै पानीहरू खस्दैन। हामी साथीहरू यस्तो बिजोग छौँ, हेर्नु न यहाँ चेपेर खस्दैन तर पाएछौँ हामी चाहिँ। अन्त साथीहरू हामी चाहिँ फाइनली मान्छे त थोडा चलेको रहेछौँ त नि, हेर न मामा। साथीहरू अस्ति फर्स्ट लटमा आएको, सेकेन्ड लटमा आएनौँ, थर्ड लटमा आयौँ। बुनेको बेहालत भयो यसको चाहिँ, हात यस्तो कुर्कुच्चा पिल्छेछ त्यो यो फलामले गर्दा। मेरो कलर फेरि यति बनाइसक्नु भएको रहेछ क्या साथीहरू, तलतिर पनि थुप्रै काम भइसकेको रहेछ। त्यस्तो चाहिँ यहाँ खनेर यस्तो गरिसक्नु भएको छ। अस्ति खन्नुमा त भएको
हातै कस्तो अरर भयो यार, एउटै पोजिसनमा बसेर
यहाँ त कुर्कुच्चा यस्तो यस्तो ठोकिँदा ठ्याक ठ्याक ठोकिँदा पो कस्तो त्यो जस्तो चाहिँ भएन साथीहरू, त्यो गलेर जस्तो टाइप चाहिँ भएन गाडीमा आए पनि, तर किचेर मिचेर भयो क्या बेसी।
बाजे त खतरा छ नि, बाजे अस्ति नाचेको।
अस्ति उयो यो पछाडि आउँदै गरेको बाजेसँग नाचेको हो नि त, यता पछाडि हुन्छ अनि नाचेको बेहालत भयो साथीहरू। साथीहरू हामी चाहिँ चिन्डे डाँडा पनि फाइनल आइसक्यौँ। हेर्नु न ब्याकग्राउन्ड फोटो भिडियोको लागि चाहिँ आज हाइकिङ आउनेहरूलाई चाहिँ यस्तो दामी छ, हेर्नु न कति राम्रो छ यता हेर्नु, यो साइडतिर पनि हेर्नु कस्तो दामी दामी छ क्या यतातिर हाइकिङ गर्ने। याक्थुममा अस्ति नै कहिले हामी थुप्रो भइसक्यो यहाँ याक्थुम जानेहरूलाई चाहिँ हेर्नु कस्तै माथि ढुसा चाहिँ खतरा लाग्यो, तर पानीले चाहिँ हामीलाई कुटे जस्तै गरेर कुटेको जस्तै छ। माथितिर चाहिँ एकदम नेक्स्ट लेभल पानी पनि जस्तै छ, फेरि यहाँ पनि त्यस्तै छ, तर घाम पनि मस्त लागिरहेछ क्या तलतिर चाहिँ, तर हाम्रोतिर चाहिँ यता चाहिँ छैन। यता पछाडिकोलाई भ्याइरहेको ल तपाईँलाई यहाँ हेर्नु न पछाडि पनि यस्तो दामी छ, कस्तो दामी छ आज मौसम चाहिँ नेक्स्ट लेभल नै छ। हेर्नु न साथीहरू कस्तो नेक्स्ट लेभल छ क्या आज। बाजेहरू पनि आउनु हुँदैछ, उता हाइकिङ चल्दैछ।
कस्तो क्या यो कस्तो।
साथीहरू हामी चाहिँ उता हेर्दैछौँ, अस्ति आएन नि त। ए यता है पुरा यस्तो बाटोहरू बनाएको रहेछ है। साथीहरू आउँदैछ मान्छेहरू पनि। अनि हेर्नु न धरानको भ्यू, उता चाहिँ विष्णु पादुका है, यो चाहिँ साइड सब विष्णु पादुका छ। बब्बाल भएको रहेछ यार।
एक साइड लुक हेर्दा चाहिँ यस्तो दामी छ साथीहरू। साथीहरू यहाँ चाहिँ त्यो पारुहाङ सुम्निमाको यहाँ मन्दिर थियो, तल सानो छ अहिले चाहिँ। ए होइन यहीँ हो,
के यहाँ हो?
सारेको हो।
अनि सारेको थिएन अस्ति यहाँ थिएन।
ए साथीहरू यस्तै उयो यहाँ हेर्नु न, यहाँ सानो भएको रहेछ अहिले पारुहाङ सुम्निमाको मन्दिर चाहिँ। यहाँ थियो क्या, यहाँ थियो अस्ति साथीहरू, यहाँ थियो क्या साथीहरू, यहाँ सानो भएछ जस्तो लाग्यो मलाई। हो यहीँ सानो भएको रहेछ। साथीहरू हामी चाहिँ अझै यता हेर्दै जाँदैछौँ, मान्छेहरूको पनि नेक्स्ट लेभल छ क्या आज हाइकिङ शनिबार पनि त, त्यही भएर क्या। अस्ति नै सुरु टर्ममा आउँदा चाहिँ यहाँ झारहरू उखालेको थियौँ, तर उम्रिन थालिसकेको रहेछ अहिले होइन। हाइकिङ आउनेहरू त्यही चिन्ने।
यो यहाँनिरको उकाएर त्यहाँ लगाएको रहेछ क्या।
अँ यहाँ
ए यहाँ थियो नि त यो।
अलिक हेर्नु साथीहरू, पहिले कस्तो थियो चिन्डे डाँडा, अहिले फुल ब्याकग्राउन्ड चेन्ज भइसकेको छ अहिले। साथीहरू चिन्डेको चाहिँ है फुल ब्याकग्राउन्ड सब, मतलब ब्याकग्राउन्ड स्याकग्राउन्ड सब चेन्ज, पहिले कस्तो थियो अहिले कस्तो भइसकेको छ क्या हेर्नु न।
यो फेरि सार्छ होला होइन, यो बनिसकेपछि कि त्यही हो?
होइन अब यहीँ हो। अब चाहिँ साथीहरू त्यो उयो पारुहाङ सुम्निमाको मन्दिर चाहिँ त्यही हो, अब चाहिँ सार्दैन जस्तो लागिरहेछ मलाई। स्वर्गभन्दा कम छ होइन, हेर्नु न। अन्त साथीहरू स्वर्गभन्दा कम छ यहाँ, हेर्नु न, भन्दैछु त स्वर्ग हेर्नु भन्छ नि, आउनु हेर्नु न, दामी क्या ढुस्से लागेको छ नि साथीहरू, अझै यति क्लियर यति दामी देखिन्छ, तर सिर्फ त्यही धरान देखिँदैन मात्रै हो कि, नभए यति बब्बाल देखिन्छ हेर्नु न। अहिले घाम लागेन हेर्नु त साथीहरू, यस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ बाजेहरू हुनुहुन्छ अनि घामहरू यहाँ हेर्नु न, यहाँ त घाम लागिरहेको छ, हेर्नु न पछाडि कालो न कालो, अहिले नै पानीले उडाइदिन्छ जस्तो गरेर हेर्नु त, यहाँ यस्तो छ घाम, यहाँ टिलिक्क। धरानको मौसमलाई साँच्चै च्यालेन्ज चाहिँ गर्नु सक्दैन कसैले, हेर्नु न साथीहरू, धरानको मौसमलाई च्यालेन्ज चाहिँ गर्नु सक्दैन त। अब एकछिनमा घाम लाग्छ, एकछिनमा फेरि ढुसे, एकछिनमै पानी, त्यही हो साथीहरू। फेरि नेपालको झन्डा अघि यस्तो मतलब के भन्छ छोपे मोडिएको थियो नि त, अहिले चाहिँ अङ्कल यस्तो उयो गरिदिनु भनेको नि फरफरिरहेछ त नेपालको झन्डा। साथीहरू उहाँ छोरा अरे उहाँ बाबा अरे, हेर्नु न सेम है, त्यस्तो डिफ्रेन्ट छैन है त्यति साह्रो।
हाइटहरू
तपाईँ छोरा उहाँको?
पलातीहरू यत्रो यसलाई
डिफ्रेन्ट केही छैन के,
बाबामा बोक्ने चलन सुरु भएको छ।
त्यही त अङ्कलले सिकाइदिनु।
भाइरल हुनुको लागि बोक्छु भन्छ मान्छे।
उता जा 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 भन्नुपर्छ नि जान्छ।
डिफ्रेन्ट हेर्नु न साथीहरू, केही न के, अलिकति हल्का मात्रै पुरै त्यो पनि तगडा के।
त्यही त हाइटहरू उयोहरू पनि सिमिलर छ क्या।
अन्त नि
लागेको हाम्रो बाबैको हालखबर।
एकदम फिटफोर छु म।
आज ढुङ्गा बोक्ने हो त?
ढुङ्गा बोक्ने जे जे काम पर्छ बोक्ने नि।
बोक्ने है। हेर तपाईँले यसो भन्दाखेरि त्यो चार हात खुट्टा भएका ती जनावर नै भए होइन, उमेर भएकालाई
अब म जान्दिनँ आउनेहरूलाई मैले गुच्छडा पारेर आएको।
हो। हिँड्दा तपाईँ हिँडेर आउनुभएको?
अस्ति त म हिँडेर सबभन्दा पहिला आएको थिएँ।
रानी राजा
हो साथीहरू, हामी यो रानी राजा अनि यो पुलिसहरू भन्थ्यौँ कि हामी पहिले, मन्त्री पनि भन्थ्यौँ त यार।
हेलिकप्टर हो, हेलिकप्टर।
हामी थोरै समात्दिरहेको थियौँ पहिला।
हाम्रो पालामा चाहिँ राजा रानी, हामी चाहिँ राजा रानी भन्थ्यौँ अङ्कल यसलाई। साथीहरू यहाँ चाहिँ पूजाको लागि जानुहुँदैछ उहाँ आन्टीहरू।
यहीँनिर
साथीहरू हामी चाहिँ यहाँ थुक्पा खान आँटेको, भोक अति भयो कि हामीलाई होइन, लाइट फेरि यस्तो टलेको छ, भोक लाग्न थाल्यो, त्यही भएर हामी चाहिँ अब खाजा थुक्पा खाने, त्यहाँदेखि अनि मात्रै। साथीहरू हाम्रो चाहिँ यहाँ थुक्पा पनि आइसकेको छ, यहाँ साथीले पनि अब पापड चाहिँ हामीले खाइसक्यौँ, तर अलिक पापड ड्यामेज भएको जस्तै रहेछ, त्यही हो कुरा सुन्दा हल्ला यस्तै छ, गीत बजिरहेछ यहाँ, बहिनीले खान थालिसक्यो। साथीहरू बाहिर यस्तो घाम लागिरहेछ, अब म चाहिँ ट्राई गर्नु थालेको। कस्तो छ थुक्पा?
मिठो नुनै लागेन मलाई चाहिँ।
नुन छैन, नुन लागेन कि साथीहरू भने चाहिँ अब यहाँ आएर थुक्पा खान थालेको, भोक लाग्यो।
ढुङ्गा बोक्नु पो झर्नु पऱ्यो यहाँ भन्नु त, तलै जलको टाङ छ क्या?
थुक्पा चाहिँ साथीहरू मोटेमै राम्रो है, थुक्पा चाहिँ मोटै राम्रो, चम्चो हुँदैन पातलो।
तलमा ढुङ्गा टिप्दैछु। 30-35 जना त्यहीँ बस्नु भन्दै थियो ढुङ्गा टिप्नु।
मिठो हो साथीहरू, मिठो छ थुक्पा चाहिँ। यस्तो गरेको चाहिँ घाम आइरहेको साथीहरू। हामी चाहिँ खाजासाजा खाएर पनि हिँडिसकेको, अब चाहिँ भोकले के के भएको थियौँ साथीहरू। फेरि अब यो सिना 3 लट भइसक्यो आउँदैछ है। हामी चाहिँ यहाँ बसेकै छौँ। अब श्रमदान सुरु, अब चाहिँ स्टार्टिङ सुरु हुँदो रहेछ। अब चाहिँ तर नेक्स्ट लेभल मजा आउँदैछ हावाले चाहिँ। हेर्नु न मामा साथीहरू, अब चाहिँ हाम्रो काम स्टार्ट। साथीहरू यहाँ चाहिँ ढुङ्गा झरिसक्यो, बिस्तारै बिस्तारै आउँदैछ। मान्छेहरू हेर्नु न
आइदिन्छु। पहिला सुरु चाहिँ अब यो आजको कामको बारे अनि हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा स्थलमा के हुँदैछ भन्ने कुराहरू सबै जानकारी दिने हो। त्यसले गर्दाखेरि हजुरहरूलाई सुन्नु एकदम जरुरी छ।
साथीहरू, मान्छे थोरै भए पनि तर काम चाहिँ बबालै हुन्छ, रमाइलो पनि।
विशेष गरी यहाँ अब आज हाम्रो धरानभन्दा बाहिरबाट आउनु भएकोहरू पनि धेरैजना हुनुहुन्छ होला, अरू जिल्लाहरूबाट कता कताबाट आउनुभएको हुन्छ होला। हुन त मैले अरू ठाउँबाट आउनुभएकोहरूलाई चाहिँ आउँदा हजुरहरूको ब्यानर बोकेर आउनु चाहिँ एकचोटि मैले हाम्रो दिनेश दालाई भनेको थिएँ, तर अस्ति शनिबार हाम्रो काम क्यान्सल भएको छ। त्यसले गर्दा तपाईँहरू अब कुनै पनि एज अ ग्रुप धरानबाटै भए पनि अनि अरू ठाउँबाट भएको आउँदै हुनुहुन्छ भने जस्तो तपाईँहरूको अब टिएलओ अथवा चाहिँ पार्टीकै समिति भए पनि अथवा के ग्रुपबाट आउँदै हुनुहुन्छ भने एउटा ब्यानर लिएर आउनु भने चाहिँ हजुर तपाईँहरूलाई म चोकदेखि त्यही वरपर एरियामा चाहिँ हामीले 2-3 कट्ठा जग्गा।
साथीहरू अब चाहिँ हाम्रो काम स्टार्ट भयो। हामी चाहिँ तल अस्ति जस्तै घाँसहरू उखाल्नेमा हामी चाहिँ जान आँटेको। यहाँ थुप्रै अरू पनि डिभाइडेड भएको छ, तर हामी चाहिँ यहाँ जाने क्या होइन।
यो बिरुवा यहाँ त्यहाँबाट यस्तो फार्दै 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 तल बाँसबारीसम्म जान्छौँ हामी यहाँबाट। हजुर, यही त्यो खोर छ नि त्यहाँ बाख्रा खोर, त्यो परतिर नजाने, यो रुख छ नि यहाँ बिरुवा हो, त्यहाँदेखि यस्तो फाँड्दै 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 जाने।
साथीहरू तलतिर यता चाहिँ हो
होइन होला ऊ त्यो त ऊ त्यो तल
हाम्रो बहिनी।
त्यो जङ्गल चाहिँ
साथीहरू हामी चाहिँ अब चल्दिँदै गरेको अब
धरानमा गएर चिया खाँदै बस्नुपर्छ।
हो, हामी चाहिँ अब तलतिर गएकै साथीहरू। घाम चाहिँ तर अस्ति जस्तै मौसम भइदिएको,
काट्छ।
अस्ति जस्तै मौसम भएको भए चाहिँ सजिलो हुन्थ्यो हामीलाई सजिलो।
उखालेको चाहिँ होइन, काटेको चाहिँ यसरी।
अब यस्तो घाममा चाहिँ हामीलाई अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ है।
अस्ति मजा आएको थियो।
अस्ति झरौँ झरौँ श्रमदाताहरू भन्दै भन्नुहुँदैछ साथीहरू, हामी चाहिँ झर्दैछौँ। बाजेले भने त्यहाँ सुँगुरहरू उता गएर सेकुवा चाहिँ मिठो हुन्छ साथीहरू, गनाउँछ फेरि नेक्स्ट लेभल गनाउँछ।
यहीँबाट हो, यहीँ
उखाल्नु पनि नमिल्ने रहेछ क्या यो यस्तो घाँसहरूले उपर कस्तो साह्रो काट्छ कि ग्लोभ्स पनि छैन फेरि आज। ग्लोभ्स पनि छैन साथीहरू, अब खुकुरी हुने हाल्नु हो गराउनु त अब गर्नुपर्छ। यहाँ सबले यसरी खन थालिसक्नु छ, अनि कचिया पनि छैन रहेछ फेरि।
कतिया भएको भने काट्दै हिँड्थ्यो। कतियाले सजिलो हुन्छ नि, कतिया भएको भए।
सबले यसरी काट्नु हुँदैछ अब।
यो पनि त्यही त हो। जे गरे नि त्यही हो। तर यो पल पर्नुभन्दा त कतियाले सर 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 काट्नु सजिलो नि।
मामाहरूले ए बाजेले।
कैँचीले डङ्की डङ डङ्की डङ्की
साथीहरू यस्तो घाँसले चाहिँ हात चाहिँ काट्ने रहेछ, उहाँ अङ्कलको पनि काटिसक्यो हात चाहिँ।
यहाँ काट्यो त अलिकति
ए तर त्यसले हुँदैन नि, यसले यही बेल्चाले हो यो चाहिँ, तरहरू मात्रै हो।
त्यो गहिरो हुँदैन फेरि यसको हुन त। मात्रै खोजेको के म ग्लास कसले लाग्छ?
ग्लोभ्स लाउनेहरूलाई चाहिँ अलिक बोलाइ हुन्थ्यो यहाँ। हात काट्छ है बिस्तारै गर्नु, अहिले हुँदैन अझै त्यो त उखाल्नै पर्छ।
दुईटा बेल्चाले उता आउनुपर्छ यसलाई त।
त्यो चाहिँ मामाहरूको गर्नु हुँदो रहेछ पुरै। उता हेर्न नाच हुँदैछ मामाहरू। ल तपाईँले गीत बजाइदिएको राम्रो भएछ मामाहरूलाई।
जान्छ।
हाम्रो यहाँ श्रमदानमा यसरी हुन्छ है, डान्स हुँदै यता गीत, यता भोजपुरे बाजेले यी पुरा गीत लाउँदै आफै नाच्दै सब आफ्नो आफ्नो यहाँ यी सब काम गर्ने, यता यी भोजपुरे बाजेहरू पुरा नाच्दैछ। उयो
लु नाच्ने अब।
धनकुटा बाजे भने एकचोटि नाचिदिनु पर्यो।
बाजे त नाच्दैन हौ, लक्का
हे लक्का जमानमै नाच्ने हो बाजे।
लक्का
कता कति जाने हो हामी?
ढेँडो।
मेन मेनु त्यही हो
हो,
अँ ढेँडो
है।
त्यो पनि प्राइस कति हुन्छ त्यसको त?
महँगो पर्छ नि,
आम्मामा।
त्यसको त बिलो 500 हुँदैन, यति महँगो।
चामल आउनु महँगो पर्छ। अँ त्यही त महँगो।
कुनै पनि चिजलाई पहिलाको पुरानो चिजहरू र अर्ग्यानिक प्राकृतिक चिजहरू धेरै राम्रो हुन्छ, किनकि हामी अहिलेको समयमा भनेको हरेक कुराहरू प्रशोधन भएर होइन, मिसावट भएर त्यसको असर हाम्रो मानव स्वास्थ्य जीवनमा धेरै परिरहेको छ।
अँ राम्रो नि, अँ धेरै राम्रो नि, मिठो त्यही त। हजुर हो नि त
अनि हामीले त्यो प्राकृतिक रूपमा जो अर्ग्यानिक जो पहिलाको हाम्रो गाउँघरमा उत्पादन हुन्थ्यो है, अन्न बालीहरू होइन।
त्यो। अँ
साथीहरू मासतिर चाहिँ ढुङ्गाहरू यसरी त्यो ठुल्ठुलो ढुङ्गाहरू सानो सानो ढुङ्गाहरू सब छान्दै यसरी गर्नुहुँदैछ कि।
स्काई ऊ चाहिँ छैन हो, त्यो
यता यो साइडतिर पनि यस्तो गर्नुहुँदैछ कि।
पाथीभाराको त्यो मन्दिरको
यहाँ सब यता यसरी ठुल्ठुलो ढुङ्गाहरू चाहिँ तलतिर फ्यालिदिनु हुँदैछ क्या।
तपाईँको मोटरबाइकमा त्यस्तै 10-15 मिनट लाग्छ, 10 मिनट
यहाँ तलतिर सब यतातिर यी खन्दै कुनै थकेर बसिसक्नु भएको छ है।
सम्पूर्ण देश विदेशमा रहेर
यता चाहिँ झाइँकुरीहरू चाहिँ नेक्स्ट लेभल रहेछ क्या साथीहरू।
हामी चाहिँ आज
मामा बुढो भइसक्नु भएको होला।
त्यो भान्जीको आमा भन्दा जेठो
ला
18 सालको भान्जीको आमा भन्दा जेठो।
भनेपछि
र त्यो खुट्टा भत्किएको सालको भन्थ्यो होइन त नदुदै।
कडा
खोटाङे बोजू अलिक कराइ रहेछ है।
हेर एकछिन है।
अब चाहिँ हाम्रो लगभग लगभग सकिएको जस्तै भनौँ न, सबैले गर्नुहुँदैछ यतातिर सकिएको। अब
कत्रो
हामी चाहिँ यहाँ माथि आएको नि त, अनि रजिस्टर गर्नु पनि, अनि बहिनी सर्ट जाने अरे, त्यही भएर हामी चाहिँ तल छोडेर आइसकेको। तर सिँढी बाटोमा चाहिँ गलिन्छ नगलेको पनि गलिहालिन्छ। म चाहिँ यता आएको छु, अनि त्यता ढोल गएर छ नि त, अनि म चाहिँ यता आएर बसिरहेको छु शीतलमा। पर नाचिराख्नु भएको छ, काम गर्ने गरी एकछिन बस्ने बसिराख्नु भएको छ है, आफ्नो सबैजना गरिराख्नु भएको छ। अन्त त्यत्रो खाली यहाँ कस्तो अघि घाँस गाडी थियो कि सब हेर्नु न अहिले गरेर अहिले सबजना उता उता झाइँकुरी चाहिँ साथीहरू कति नेक्स्ट लेभल आएको छ आज। हाम्रो चाहिँ लगभग सक्यो है, श्रमदान पनि सक्यो। अघि देख्नुभयो कस्तो थियो, अहिले सब श्रमदान पनि सक्यो। हाम्रो यहाँ बाजे धनकुट हाम्रो श्रमदान गर्दा यसरी तरुलहरू पनि भेटिन्छ है।
तरुल हेर्नु गाइजहरू कस्तो मजाले खनेर राखेको रहेछ, कसले लुकाएर राखेको छ हेर यसरी पत्ताले।
दामी छ है फेरि तरुल खै। उही दामी पो रहेछ तरुल त है।
कसले खनेर यसरी हेर्नु, यसरी कसले खनेर यसरी लुकाएर राखिरहेको थियो। मैले उघारेर हेर्दै ऊ त्यहाँ बुनुहरूले
यहाँ पनि छ साथीहरू, यता यहाँ रहेछ तरुल, पर पनि खन्नु हुँदैछ तरुल। त्योहरू हामी चाहिँ अब यहाँ तरुल अब यो चाहिँ अब प्रायः सबैले लानु पाइन्छ नि, त्यही भएर पर पनि खन्नु हुँदैछ। यहाँ हामी पनि बाजे अब ए बाजेले भाँचिहाल्नुभयो मुखै यहाँ।
पहिलादेखि नै सानोदेखि नै उसले त्यस्तो नभने
आम्मा हेर्नु कत्रो बिग तरुल।
मजाले निक्लेको क्या,
अन्त नि अब यहाँ पनि बाजे यहाँ छ नि बाजेले मजाले। आम्मा कत्रो बिग हो।
खतरा निकालिदिनु भयो।
ल ल बाजे ल ल। आम्मामा कत्रो बिग हो साथीहरू। साथीहरू हाम्रो श्रमदान आएको यहाँ तरुल भेटेर यहाँ सबले हामी बाजे हामी सब भएर यहाँ खनिदिँदैछौँ।
गर्व जान्छ यहाँ।
आफ्नो आफ्नो भइसकेको छ। ए यहाँ ए बाजे धनकुटे बाजे यहाँ पो रहेछ ठुलो, यहाँ उता पनि ठुलो छ। ए लु खनु बाजे।
यहाँ छ कि हेरौँ।
साथीहरू यो चाहिँ अघिबाट प्राइस गरेको भएकै छैन नि त, यहाँ फेरि अब दुई दुईजना बाजेहरू यहाँ हेर्नु न
यसले कि यसले देख्दैन।
के निस्क्यो अब त?
निस्क्यो अब चाहिँ। ल है ल निस्क्यो
अघि नातिनीले निकालिसकेको थियो।
लु
बाजेले त।
फाइनली निस्क्यो है। ए भोजपुरे बाजेहरूको तागत है।
खतरा छ नि बाजेहरूको तागत। बिस्तारै बाजे, पछाडि पनि हेर्नु लडिन्छ फेरि। भोजपुरे बाजेहरूको तागत हेर्नु न हौ साथीहरू, त्यत्रो पनि नहुने सम्भव नहुने सम्भव गरिदिनु भयो, नगरे त ऊ। बाजे ल ल भोजपुरे बाजे, आज भोजपुरेको तागत देखाइदिनु पर्यो ल।
ए
ल है डबल भोजपुरेहरूको ल डान्स देखाइदिनु पर्यो आज।
उयो झ्याउ चाहिँ ए झन् पिठ त मिलिरहेछ।
ल ल ल ल ल ल
तेरा मन सुन जरा सुन क्या कहते हैं दीवाने दिल की धड़कन, सोना कितना सोना है सोने।
खै अर्को भोजपुरे बाजे सेल लिनुभएको? धनकुटे बाजे त गफमै व्यस्त छ, छोड्दैन।
मेरा तू मेरा तू मेरा तू मेरा तू मेरा हीरो
भोजपुरे बाजे यसो लु समाधि यहाँ नाच्नु यहाँ।
अन गर यहाँ।
उमेर कहीँ पनि जोस चाहिँ हराएको छैन बाजेको।
ओ धनकुटे बाजे सुनेको छैन यार गफ पनि।
साथीहरू हामी चाहिँ अहिले कामसाम सकेर नि यहाँ आएर बसिरहेको छौँ। मान्छे भन्नुहुन्छ भने नेक्स्ट लेभल मान्छेहरू चाहिँ छ है, हाइकिङ आउनेहरू झन् बेसी छ। हामी चाहिँ
धेरै छैन हौ, धेरै छैन, यसले गफ दिएको।
यसको कुरा नपत्याउनु, मेरो कुरा पत्याउनु।
यस्तो चोर टोपी लगाएको कुरा पत्याउनु हुन्छ गाइजहरू होइन, चोर टोपी लगाएर हेर्नु नपत्याउने यसको कुरा।
ए पाँदैन किन भन्दा यहाँ टन्नै छ क्या, पछाडि पनि उता साइडतिर पनि छ कि
कम त धेरै छैन, ढाकिगएको छ पुरै।
पहिले अस्तिको जस्तै चाहिँ छैन मान्छेहरू। हामी चाहिँ यहाँ अब खाँदै बसिरहेको यहाँ कामसाम सकेको एकछिन। हावा चाहिँ तर मस्त आएको छ है। त्योहरूले लगाउने चस्माको यिनीहरूले लगाएको छ नि। त्योहरू हामी चाहिँ यहाँ
नातिनीले ठिक गर्यो मलाई बोलाएर बाजेलाई।
अनि त नातिनीहरूको कुरै सुन्नु न। हामी चाहिँ साथीहरू यहाँ खाना खाँदैछौँ। आज चाहिँ पुरा सुगर फ्री खाना अरे, अनि सबले हामी यहाँ खाँदैछौँ। यहाँ बाजेहरू पनि खानुहुँदैछ है। ए खाना चाहिँ मिठो छ है।
यो चिउरा हो कि क्या हो?
है हो चिउराको।
हो रहेछ। यो
ए साथीहरू यो चाहिँ चिउरा अरे।
मात्रै भन्यो भने भालेले पनि मन पराउनु पर्यो, नातिनीले मन पराउनु पर्यो।
ए है मिठो छ। यहाँ अरू सबले पनि खानुहुँदैछ। हाम्रो बाजे धनकुटे बाजेले पनि
ठिक छ नातिनी खाना ठिक छ नि है?
ठिक छ बाजे एकदम हो
मासुभन्दा सब्जी पनि ठिक छ हौ।
हो। अझै हाम्रो साथीले पनि आजको खाना चाहिँ ठिक लाग्यो अरे साथी यसलाई, साथीहरू यसलाई चाहिँ मैले सक्नु आँट्यो भनौँ न अब। साथीहरू अब हाम्रो चाहिँ अस्ति यसले उबारेको थियो भने आज मैले उबारिरहेको छु खाना।
उबारिरहेछ खाना।
खाइसक्ने अब अगाएँ म चाहिँ, अब जबरजस्ती खानु भएन त्यही भएर। साथीहरू खाना खाइसकेपछि यसरी धन्दा पनि गर्नुपर्छ। हाम्रो बहिनीले यहाँ मस्त सानो बहिनीले हाम्रो यहाँ बुढीले गर्दैछ धन्दा। यहाँ अरूले पनि आफ्नो आफ्नो धन्दा सबैले आफ्नो आफ्नो गर्नुहुँदैछ। सबले आफ्नो आफ्नो धन्दा। साथीहरू हामी चाहिँ अघि खाना खाएर यहाँ बसेको हावा खाँदै बसिरहेको बसेको छौँ। उसलाई निन्द्रा लाग्नु थालिसक्यो र हावा शीतल बिस्तारै भए पनि आउँदैछ नि त, अनि त्यही भएर खाना खाँदैछ। तल श्रमदान हुँदैछ, हामी चाहिँ एकछिन बसेको क्या यहाँ थकेर नै। हाम्रो चाहिँ फेरि खानासाना खाएर पनि यहाँ काम स्टार्ट भइसकेको छ। ढुङ्गाहरू सबले उयो गर्नुहुँदैछ, हाम्रो बहिनीले पनि गर्दैछ।
अल्छी लाग्यो
अल्छी लाग्छ नि त यार खाना खाने बित्तिकै त।
तिमीलाई पो अल्छी लागिरहेछ, के भन्नु तिमी भ्लगर भएर अल्छी गर्छौ?
यता साथीहरू सेकेन्ड लटमा ए साथीहरू अब जान आँटेको फेरि होइन थर्ड अन्त जाऊँ न हामी होइन।
अहिले अब बुढाबुढीहरू
साथीहरू सकेकै काम छैन, हामी चाहिँ अब जान आँटेको भनौँ न, अब धेरै काम छ घरमा गएर।
फेरि हिँड्दै जानुपर्ने तल।
अब हामी चाहिँ जान आँटेको यहाँ यस्तो अब पानी हेर्नु न कत्रो पानीले भिजाल्नु सबैजना बहिनीहरू यहाँ सब आन्टीहरू हेर्नु न, ए सबजना पानी फेरि कत्रो पर्दैन। एकछिन पानी रोक्दैछ नि अब त्यही पनि हल्का उनीहरू। साथीहरू यस्तो पानी पर्दैछ है। अब हामी चाहिँ हिँडिसकेको पछाडिको टोलीहरू सब आउँदैछ है। अब हामी चाहिँ यस्तो सुल्लो पारामा हिँड्दै हिँड्दैछौँ। पानी फेरि नेक्स्ट लेभल पर्दैछ है।
अन्त
साथीहरू हामी अब तल तल आइसक्यौँ त। अनि त्यहाँ मेरो फेरि उयो डाउनलोड गरिदिएको क्या भिडियो। अनि हामी चाहिँ जाँदैछौँ अब।
तर हात चाहिँ यस्तो दुख्यो कि साथीहरू, त गाडीमा यस्तो लिचिक लिचिक भएर होला। साथीहरू अहिले चाहिँ हामी माथि आइसकेको छौँ त, माथि मन्दिर जाने बाटो। अनि यसले मलाई माथि हिँड्नु यस्तो उकालो तर सुक्छ हिँड्नु भनेको मानेन, माथि नै हिँड्नुपर्ने हो यसलाई, कस्तो उकालो हिँड्नुपर्छ। यहाँ हेर्नु ड्रइङ चाहिँ यहाँ खतरा खतरा छ क्या। चाहिँ माथि माथि पुगिसक्यो बहिनी, यहाँ मेरो सास फुलिसक्यो, यस्तो तलबाट आएको, फेरि पानी पानी थाल्नु। साथीहरू ओहो हावा त नेक्स्ट लेभल आएको छ साथीहरू।
यही खानु आइज भनेको हुन्छ,
हावा खानु, हावा खानुको लागि आइज भनेको। साथीहरू हामी चाहिँ अब पुरानो बजार आएर क्रस गरिसक्यौँ। हामी चाहिँ अब घर पुग्नुको लागि सिर्फ अन्ली 20 मिनट मात्रै लाग्छ हामीलाई। अब 20 मिनट यसो यसो हिँडिसक्यो, म पछाडि आउँदैछु भनेर। यहाँ चाहिँ त्यो कहाँ हिँडिसक्यो होइन अहिले के भन्दा हामी चाहिँ कहाँ आइपुग्ने भन्दै घर आइसक्नु आँट्यौँ। अब चाहिँ
थाहा छैन यो के हो, कुन ठाउँ हो, कुन दुनियाँमा आयौँ।
ठाउँको नामै थाहा छैन। यस्तो हेर्दा चाहिँ पछाडि ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ कहाँ आयो जस्तै हुन्छ कि साथीहरू। तर हामी चाहिँ घर अब आइपुग्न आँट्यौँ अब 10 मिनट। साथीहरू हामी चाहिँ अब घर पनि आइसक्यौँ होइन, यहीँ छ। आजको भ्लग त श्रमदानको भ्लग कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
ल ल ल गरिदिइहाल्छु।
बाई बाई साथीहरू।
Bye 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 bye.
एक हात।